बङ्गलादेशको कुरा गर्ने हो भने त्यहाँनिर विद्यार्थीको आन्दोलन या त्यो देशभरिका नागरिक नै आन्दोलन उत्रिएको अवस्था थियो, तथापि त्यहीँ बसेर त्यसका समस्या समाधान गर्न सक्ने स्थिति छँदै थिएनन् कि प्रधानमन्त्रीले राजीनामा दिएर देश जनता सत्ता सारा छोडेर भाग्नै पर्ने स्थिति कसरी आयो?
उहाँको ज्यान जोखिममा थियो। किन विगतमा त्यो त्यहाँको कल्चरै त्यो हो, आर्मीमाथि थ्रेट गर्ने र विद्यार्थी आन्दोलनले जाँदा जाँदै भोलि आर्मीले सबैलाई म्यासेकर गर्न सक्ने स्थिति त थिएन।
जनतालाई प्रति उत्तरदायी नहुने, जनतालाई व्यवस्था गर्ने हो भने कोही पनि सुरक्षित छैन। कुनै पनि विकास देखाएर, के देखाएर, आर्थिक उन्नति देखाएर सुरक्षित छैन भन्ने कुरो बुझ्नु पर्यो। अर्थात् जनता सबभन्दा शक्तिमान रहेछ भन्ने कुरो हो। त्यसलाई बारम्बार पुष्टि भएका हुन्, अझ पनि पुष्टि हुँदैछ। जस्तो बङ्गलादेशले पनि अहिले पुष्टि गर्यो।
सक्ने डर छ कि छैन भनेको?
बङ्गलादेशको कुरा नेपालमा आउँदैन, त्यो क्यारेक्टर नेपालमा छैन।